हिमालय नेटवर्क हेरेर बसिरहनु भएको सबैमा मेरो सादर अभिवादन है। यो किताब चाहिँ खयाल चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो कविता त म स्कुल लाइफदेखि नै लेख्दै आउँदै थिएँ र कता कता थियो है छरपस्टिएको। तर छोराले जब लेखेर चाहिँ किताब छपाउने जस्तो उसको मनसाय जब मैले थाहा पाएँ, त्यति बेला चाहिँ मलाई लाग्यो कि होइन, मैले पनि छाप्नु पर्ने रहेछ भनेर। अनि त्यही भएर चाहिँ अब यसलाई पनि एउटा पुस्तक आकारको रूप दिनुपर्ने रहेछ। साथसाथै मेरा अग्रजहरू, मेरा शिक्षकहरू, गुरुहरूले पनि मलाई हुटुटाइरहनुहुन्थ्यो है, लेख्छौ किताब निकाल, एउटा कृति हुनुपर्छ भनेर भन्नुहुन्थ्यो र नै यो जमर्को गरिएको हो। साहित्यको जो पनि जसले साहित्यलाई माया गर्छ, जसले भाषालाई माया गर्छ अनि जसकोमा यो क्षमता छ, मैले लेखेको भाव जुन सम्प्रेषण क्षमता छ, ती पाठकहरूको लागि चाहिँ यो किताब हो जस्तो मलाई लाग्छ। यसमा भएको 40वटा पनि जति पनि मेरो कविताहरू छ, कुनै पनि घटनाबाट मलाई इन्स्टिङ्क्ट भएर म ट्रिगर भएर लेखेको छु। मैले त्यो बसेर कविहरूले जुन कनिकुथिकन कविता लेख्छ, म त्यसरी लेख्न सक्दिनँ। अनि यो हरेक उसमा नै मेरो व्यक्तित्वलाई झल्काउनुको लागि मेरै आकाश मेरै धरती होइन, जुन शीर्षकै छ त्यो छ। त्यसरी नै पहलगामको त्यो काण्डमा लेखेको छु। हवाई दुर्घटना हिजो अस्ति जुन भयो त्यसमा, कोरोना कालमा जब स्कुलहरू एकदम खाली थियो त्यो बेलामा पनि मैले अनलाइनमा भर्चुअली पाठ गरेको थिएँ। म स्कुल बिल्डिङ बोल्दैछु, त्यो स्कुलको बिल्डिङले खालीपनमा कस्तो महसुस गरिरहेको होला होइन, त्यो छ। त्यसरी नै अभया काण्डमा द्रौपदी तिमीले आफ्नो चिरहरण आफ्नै रोक्न सक्नु, त्यस्तो खालको घटनाहरूले प्रेरित भएर मात्रै म कविता लेख्छु र त्यस्तै घटनाहरूसँग प्रेरितै कविताहरू छ। र मलाई जहाँसम्म लाग्छ त्यो साधारण पाठकले पनि यसलाई योसँग चाहिँ इम्प्याथी राख्न सक्छ, उनीहरू तालमेल बसाउन सक्छ जस्तो मलाई लाग्छ। रिडरहरूले किताब लगेर चाहिँ आलमारीमा नराखिदियोस् है, पढोस्। अनि पढेर त्यसपछि उनीहरूमा पनि अलिकति भए पनि जागरुकता आउँछ, अर्थात् त्यसबारेमा उनीहरूले केही रिभ्यू भनिदिन्छ अथवा होइन मैले त्यहाँ के सुधार गर्नुपर्ने छ त्यो चिजहरू भनिदियो भने पनि म कृतज्ञ हुने थिएँ भन्ने मैले सोचेकी छु। मेरो जम्मा 80-85वटा कविता लेखेकी थिएछु मैले, अनि अझै 40-45वटा छ, अनि त्यो पनि छाप्ने छ। अनि म समीक्षा पनि लेख्ने गर्छु, आर्टिकलहरू, लेखहरू पनि, अनि त्यो लेखहरू पनि मेरो थुप्रै छ। अनि मेरो मास्टर्समा जुन डिजार्टेसन पेपर थियो त्यो पनि छ, त्यसलाई पनि छपाउने मा म अब लागि पर्छु। समसामयिक विषयमा पनि म लेख्छु, जस्तो यो नानीहरूलाई होइन, स्टुडेन्टहरूलाई काउन्सिलिङको, गाइडेन्सको क्षेत्रमा पनि, अनि समसामयिक कतिवटा घटनाहरूमाथि पनि म लेख्ने गर्छु र त्यस पनि म त्यसलाई पुस्तक आकारमा दिने मैले सोचिरहेकी चाहिँ छु।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।